मुखमा मुखुन्डो लगाएको थियो, काम बन्नै लागेको थियो, त्यसले आएर बर्बाद पारी।
त्यो केटी मान्छे नै हो।
हो
मैले त्यसलाई राम्रो निहालेको थिएँ। केटी मान्छे भयो भने निकै बलवान छ।
ढुक्क हो छोरी, एकपल्ट प्रयास गर्ने हो। यति गर्दा पनि त्यसलाई मार्न सकिएन भने पल्लो गाउँबाट इमान सिंहको टोली बोलाएर भए पनि मार्नुपर्छ।
यो कुरा मुनाको कानमा पर्यो भने मुना मौन बस्छ होला त? हामीले मुनाको घर बिगारिदिएका छौँ, थाहा पायो भने मार्छे।
मार्दैन मार्दैन, जे होस् तिम्रो काकाको छोरो डाक्टर भएर चाहिँ हामीलाई साह्रै सजिलो पर्यो। अब दुई दुई पटक जचाउन जाँदा पनि एउटै रिपोर्ट, अनि पत्याउनु परेन त।
हो। दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ रियाक्सन भिडियो लिएर हैन। आज चाहिँ म बुहारी भाग 207 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ यो ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार OSL YouTube च्यानलमा आउने गर्दछ हैन। हजुरहरूले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ हैन। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस् मसँगै हेर्नु होला, मलाई पनि फुल साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू हैन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ हैन। अनि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकवृन्दहरू हैन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ, एकदमै रमाइलो छ, एकदमै मनोरञ्जन लिनु होला हैन। यो सिरियललाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। कहीँ कतै घटी कमी भए म क्षमा माग्न चाहन्छु हैन। म चाहिँ अब त्यो पछिल्लो दिनहरूमा चाहिँ म सुधार्ने प्रयास गर्नेछु हैन। हजुरहरूले चाहिँ यहाँनिर कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला दर्शकवृन्दहरू हैन। हुन्छ दर्शकवृन्दहरू, सुरु गरौँ है त यो एपिसोड 1 2 3 को स्टार्ट। बुहारी रामचन्द्र बोहरा, निर्माण निर्माता कथा निर्देशन रामचन्द्र बोहरा। वा बुहारी भाग 207। वा ओ दुर्गा आमा हो, यहाँनिर देख्न सक्नुहुन्छ पुरा हैन, दुर्गा आमा छक्क पर्नु भएको छ हैन यहाँनिर। हो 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 दर्शकवृन्दहरू हैन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हैन। अब मुना, अब यहाँनिर दुर्गा आमाले पठाउनु भएको मान्छेहरू चाहिँ सबै हैन अब दुर्गा आमाको घर अगाडि लडिरहनु भएको छ कि राम सरलाई चाहिँ, राम सरको परिवारलाई मार्न जानु भएको थियो हैन। सबै चाहिँ यहाँनिर दुर्गा आमाको घरमा चाहिँ लम्पसारको अवस्थामा फेला पर्नु भएको छ। हो दर्शकवृन्दहरू हैन, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर दुर्गा आमाको चाहिँ घरमा चाहिँ हैन अब चारजना मान्छेहरू चाहिँ दुर्गा आमाले चाहिँ उहाँनिर राम सरको परिवारलाई चाहिँ सक्नको लागि चाहिँ हैन, मार्नको लागि चाहिँ पठाउनु भएको थियो। तर यहाँनिर चाहिँ सबै चारैजना चाहिँ यहाँ दुर्गा आमाको घरमा एकदमै कुटेर चाहिँ एकदमै हैन बेहोसको अवस्थामा चाहिँ फेला परेको छ हैन। अब अनि उतातिर चाहिँ अब फेरि मुना म्याम र अर्को उता विक्की सर चाहिँ आउनुभएको छ कुद्दै कुद्दै यहाँनिर हैन। अब हेर्न सक्नुहुन्छ हैन। अब यो कसले गरेको त, यस्तो के हो हैन, अब यिनीहरू कसैलाई थाहा छैन हैन दर्शकवृन्दहरू। अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब के के हुन्छ त, एकदमै रमाइलो हुनेवाला छ। अब यो बुहारी भाग 207 चाहिँ झन् एकदमै खतरा हुनेवाला छ है त दर्शकवृन्दहरू। अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नु होला मलाई हैन, एकदमसँगले हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ। हो
हाम्रो योजना चकनाचुर भयो आमा।
पसिना पुछ्नु भएको छ। हो
कमला हामीले सोचेको भन्दा निकै बाठी बनेर निस्की। त्यसले एउटा गुन्डा पालेर राखेकी रहेछ। हेर्दा केटी जस्तो लाग्यो, मुखमा मुखुन्डो लगाएको थियो, काम बन्नै लागेको थियो, त्यसले आएर बर्बाद पारी।
त्यो केटी मान्छे नै हो।
हो
मैले त्यसलाई राम्रो निहालेको थिएँ। केटी मान्छे भयो भने निकै बलवान छ।
हो, हामीले त्यसको केही बिगार्न सक्दैनौँ। त्यो एक्लैले हामी चारजनालाई धुलो चटायो।
हो
त्यसरी आक्रमण गरेपछि आवाज दिनु पर्दैन त? हामी तयारी अवस्थामा थियौँ।
हो
केही आवाज नआएपछि हामी आफै निस्केको, तिमीहरू कोही पनि थिएनौ।
मुख छोपेर कोखामा हानेपछि कसरी आवाज दिनु दाइ? सबैलाई त्यसै गरी समातेर लगी हाम्रो त केही लागेन।
कतै कतै राम हो कि? पक्कै पनि यो खेल त्यसैले खेलेको हुनुपर्छ, नत्र यत्रो योजना कसरी असफल हुन्छ?
हो
राम होइन आमा, कुनै पनि हालतमा राम होइन, त्यो केटी मान्छे नै हो। हाम्रो आँखाले राम्रोसँग देखेको थियो।
हो
अनि यो खेल रामको हुन सक्दैन, किनकि रामलाई मैले अहिले आफ्नो पकडमा पारेकी छु। त्यही पनि राति राम रमेशकोमा गएको थियो।
उसो भए को हुन सक्ला त? यहाँ पक्कै पनि केही न केही गडबड भएको हुनुपर्छ।
हो सही कुरो, गडबड हुन सक्छ।
त्यो कमलाको पछाडि यतिको दह्रो मान्छे को आयो होला त?
म पनि छक्क परेको छु। कमलाका लागि यहाँ कोही न कोही आएको हुनुपर्छ। हामीले हार मान्नुहुन्न, फेरि प्रयास गर्नुपर्छ।
बिक्कीले ठिक भन्यो, अब एकैचोटि होइन, पाल्लै पालो रामका घरका सबैजनालाई मार्नुपर्छ।
हो
सबैभन्दा पहिला कमलालाई मार्नुपर्छ। कमला मरेपछि हामीलाई सजिलो हुन्छ। अब एकैसाथ सम्भव छैन। जसरी हुन्छ मेरो दाइको 6 महिनाको कर्म हुनुभन्दा पहिला रामको परिवार सकिनु पर्यो।
त्यो रामेको परिवारलाई नसिद्धाइकन यो दुर्गा आमाले छोराको 6 महिनाको कर्म गर्दिन।
हो हो
त ढुक्क हो छोरी, एकपल्ट प्रयास गर्ने हो। यति गर्दा पनि त्यसलाई मार्न सकिएन भने पल्लो गाउँबाट इमान सिंहको टोली बोलाएर भए पनि मार्नुपर्छ।
हुन्छ आमा, तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्। कमला एक्लै भएको बेला पारेर म खबर गर्छु, अनि आउनुहोस्। अब एक्ला एक्लै पारेर सबैलाई मार्नुपर्छ। ल आमा, अहिले म जान्छु। म यहाँ आएको कसैले देख्यो भने कुरा बिग्रिन सक्छ।
हो। दर्शकवृन्दहरू, यहाँनिर चाहिँ होइन एकदमसँगले खतरा चाहिँ अब निर्णय चाहिँ यहाँनिर हुँदैछ, प्लानहरू होइन। अब यहाँनिर चाहिँ के हुन्छ त होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला होइन। यो बुहारी भाग 207 चाहिँ एकदमै खतरा, एकदमै बबाल रहेको छ होइन। मैले चाहिँ यसमा चाहिँ रियाक्सन गरिरहेको छु होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ त यो सिरियल होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला दर्शकवृन्दहरू होइन। अनि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू होइन। अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। अब यहाँ मुना म्याम चाहिँ घर जाँदै हुनुहुन्छ होइन। हो हो कमला म्याम
कमला, बिहानै बिहानै कता जान लाग्यो कि?
हो
म कविता नानीको घर जान लागेकी दाइ।
कविता नानीले बोलाउनु भएको थियो, त्यसैले जान लागेकी।
कविताकोमा जान लाग्नु भएको रे? कविता त भर्खर दुध बोकेर तलतिर जाँदै थियो त, कसरी तपाईँलाई बोलाइ?
हो
मैले पनि कविता नानीलाई बाटोमा भेटेकी थिएँ। खासमा मैले कविता नानीसँग 5000 पैसा मागेकी थिएँ, त्यही लिन जान लागेकी।
हो
हरि काका घरमै हुनुहुन्छ रे, मैले काकालाई पैसा छोडेर आएकी छु भन्दै हुनुहुन्थ्यो, त्यही लिन जान लागेकी।
ए ल ल, कि आऊ चिया खाएर जाऊ, रमिलाले चिया बनाउँछ, तिमीसँग कुरा पनि गर्नु छ।
होइन दाई, म अलि हतारमा छु, म चिया खाएर बस्दिनँ, पछि आएर खाउँला नि है।
अनि कमला, तिमीले रामलाई डिभोर्स दिने विषयमा केही सोच्यौ त?
हो
मैले भनेको मान्छौ भने अहिले तिमीले रामलाई डिभोर्स नदिनु, हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने हुन्छ।
होइन दाई, मैले धेरै सोचिसकेँ, म रामलाई डिभोर्स दिने नै हो। अब म रामसँग बस्दिनँ।
हो
यदि राम अदालत जानु भएन भने म आफै अदालत गएर डिभोर्सको प्रक्रिया अगाडि बढाउँछु। अब मलाई राम चाहिँदैन।
त्यस्तो भन्न हुन्न भाउजू, मिलेर बस्नुपर्छ। राम दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यदि राम दाइले तपाईँलाई माया नगर्ने भएदेखि तपाईँले डिभोर्स कागज हातमा राख्दै कि भोलिपल्ट चौकी जानुपर्ने हो, किन जानु भएन त?
खै नानी, मलाई केही थाहा छैन, तर अब म रामसँग बस्दिनँ। रामप्रतिको मेरो मन मरिसकेको छ, अब आफ्नो गरेर खाने हो।
हो
ल दाई, अहिले म जान्छु ल, मलाई अलि हतार छ।
राम बिनाको कमलाको अर्थ छैन भनेर हिजोसम्म रुँदै हिँड्ने मान्छे आज कमला एक्कासी कसरी परिवर्तन भयो?
हो सही कुरो।
पक्का पनि कमला परिवर्तन हुनुमा ठुलै रहस्य लुकेको हुनुपर्छ।
हो अब मुना म्याम चाहिँ घरमा आइपुग्नु भएको छ हैन?
मुना
हो
कता पुगेर आयो? अनुहार पनि न्याउरो छ, के भयो? रामेले गाली गर्यो कि क्या हो?
होइन दिदी, अलि टाउको दुखिरहेछ, त्यसैले गर्दा न्याउरो भएको होला। म ठिक छु।
हो
लौ न बुहारी, हामीलाई त्यो घरमा लैजाने काम गर्नु पर्यो, नत्र यो छाप्रोमा चिसोले धेरै दिन बाँचेला जस्तो छैन। यस्तै हो भने 2-4 दिनमा हामी दुईवटी मर्छौँ। भाइसँग कुरा गरेर हामीलाई त्यहाँ लैजाने वातावरण मिलाउनु पर्यो क्या।
मैले त ननिकाल्नुहोस् भनेकै हो नि दिदी, सबै के भाइले निकाल्नु भएको हो क्या र? मैले कति सम्झाएँ मान्नुहुन्न।
अलि राम्रोसँग सम्झाउनु पर्यो क्या बुहारी, नत्र हाम्रो बिजोक हुने भयो। हाम्रै लागि भए पनि एकपल्ट भाइलाई राम्रोसँग सम्झाइदेऊ न है।
हुन्छ दिदी, अहिले बुढो आएपछि एकचोटि सम्झाउने कोसिस गरौँला, मान्नुभयो भने आउनुहोस् न।
यस्ता अलक्षणीको घर जानु पर्दैन है। यसको त अनुहार देख्दा नि रिस उठेर आउँछ। यो मरेदेखि त आनन्द हुन्थ्यो, यसलाई त कालले पनि नलैजाने रहेछ।
ओ हो
त भतुवा लाग्न बसेकी भतुवै, धेरै जान्ने भएर नबोलै, अहिले त्यही आएर मार्नु नपरोस्। मलाई चाहिँ होइन, 2-4 दिनमा तँलाई चाहिँ काले लैजान्छ। सिधै लैजानु लागेको थियो, भाग्यले बसिस्।
ओ
के भनिस् रे, फेरि भन त। अर्काको दाइसँग बिहे गरेर आएर हाम्रो घरमा बसेर हैकम चलाउँदै रहेछ। तँलाई त कमला भाउजूको आँसुले कहिले बाटो दिँदैन, बुझिस्? बुढेसकाल लागेको ससुरालाई घरबाट निकालेकी छेस्, तँ त मर्ने बेला किरा परेर मर्छेस्।
म होइन, तँ चाहिँ किरा परेर मर्छेस्।
ओ
होइन, यो मसँग किन न्यु खोज्दैछ? यसलाई कालले कुटकुटाएको छ कि क्या हो?
ओ अब दर्शक
यो मेरो सम्पत्ति हो, जसलाई राख्न मन लाग्छ राख्छु, जसलाई निकाल्न मन लाग्छ निकाल्छु। तँलाई के को चासो?
धेरै सम्पत्तिको धाक नलगा, त्यो जाबो सम्पत्ति सकिन बेर लाग्दैन।
हो
हेर्दै जा न, एक दिन कमला भाउजूले तँलाई त्यो घरबाट निकालेर हामीलाई लिएर जानुहुन्छ, अनि थाहा पाउँछेस्।
त्यस्ता भिखारीले मलाई यो घरबाट निकाल्ने, यो त कल्पना मात्रै हो।
ओ
यो मेरो सम्पत्ति हो। यो सम्पत्तिलाई आफ्नो बनाउनलाई 25 लाख तिर्नुपर्छ। 25 लाखमा कतिवटा नोट हुन्छ थाहा छ तँलाई? यो तेरो कल्पना भन्दा बाहिरको कुरा हो। मलाई यो घरबाट कसैले निकाल्न सक्दैन।
सकिन्छ।
सही कुरो सकिन्छ।
त्यसको लागि तत्काल 25 लाख पैसा व्यवस्था गर्न पर्ने हुन्छ। अब हामीले तत्काल त्यो घर फिर्ता ल्याउनुपर्छ।
हो,
कमला, मैले त्यो घर फिर्ता ल्याउनको लागि एउटा निर्णय गरेँ।
के निर्णय गर्नुभयो र राम? अहिले तत्काल त्यो घर फिर्ता ल्याउन सम्भव नै छैन।
25 लाख रुपियाँ।
त्यत्रो 25 लाख पैसा भन्न साथ कहाँबाट लिएर आउनु? म त केही उपाय नै देख्दिनँ।
हामीसँग एउटा मात्र उपाय छ, त्यसको लागि तिमीले हुन्छ मात्र भन्नु पर्यो।
हो,
मैले हाम्रो त्यो जग्गा बेचेर घर आफ्नो बनाउने निर्णय गरेँ। म विदेशमा हुँदाखेरि तिम्रो नाममा किनेको जग्गा बेचेर घर उकासौँ।
मलाई त त्यो जग्गा बेच्न मनै छैन राम। तपाईँले विदेशमा रगत पसिना बगाएर किन्नु भएको जग्गा हो त्यो। त्यसमा पछि घर बनाएर बस्ने मन छ। हाम्रो सन्तानको लागि भए पनि त्यो जग्गा बेच्न हुन्न। म बिरामी हुँदा त नबेचेको त्यो जग्गा अहिले नबेचौँ। फेरि त्यो जग्गा त वीरध्वज मुखियाकोमा धितोमा राखेको छ होइन र?
मैले धितो निखानेर ल्याइसकेँ कमला। अब हामीसँग भएको उपाय भनेको त्यति एउटा मात्र हो। अब हामीले आफ्नो लागि नभए पनि बुबाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै त्यो घर फिर्ता ल्याउनुपर्छ।
हो,
जाडो बढ्दैछ, बुबा दमको रोगी हुनुहुन्छ, बुबालाई गाह्रो पर्न सक्छ। अब त्यो जग्गा बेचेर त्यो जग्गा बेचेको पैसा लगेर दुर्गा आमाको मुखमा फालिदिएर मुनालाई त्यो घरबाट निकालेर बुबालाई लगेर त्यो घरमा राख्नुपर्छ।
मलाई बेच्न त मन छैन, तैपनि ठिकै छ राम, हामीले बुवाको लागि भए पनि बेच्नुपर्छ।
हो, सही कुरो गर्नुभएको छ होइन, सही कुरो।
बुवालाई छाप्रोमा निकै गाह्रो भएको छ। बिचरा बुवा तैपनि खुसी भएर बस्नु भएको छ। ठिक छ, त्यो जग्गा बेचिदिउँ।
त्यही गरौँ कमला। त्यो जग्गाको लाल पूर्जा अहिले मुनाको घरमा दराजमा छ, गएर निकालेर ल्याउनु। मैले निकालेर दिएँ भने शङ्का गर्न सक्छन्, तिमी आफै गएर निकालेर ल्याउनु।
मलाई त त्यो आँगनमा पाइला टेक्न मनै छैन। मुनाले के भन्ने हो फेरि?
केही पनि भन्दिनँ। केही भनेर रोक्न खोजी भने कमला पनि कोही भन्दा कमजोर छैन भनेर देखाइदिनु।
हो, यो सही कुरो
आफ्नो लाल पूर्जा गएर निकालेर छाप्रोमा ल्याएर राख्नु। जाऊ, म पनि गएँ।
हो। दर्शकवृन्दहरू होइन, यो सिरियल चाहिँ एकदमै रमाइलो छ कि होइन। अब यहाँनिर चाहिँ राम सरले भन्नुभएको छ होइन, अब त्यो जग्गाको लाल पूर्जा चाहिँ त्यहाँनिर अब मुनाको त्यो दराजमा छ, गएर झिकेर ल्याऊ भनेर भन्नुभएको छ होइन। तर कमला म्याम चाहिँ एकदमै डराउनु भएको थियो होइन, नडराउ होइन, एकदमसँगले आफ्नो पनि बल देखाऊ भनेर भन्नु भइसकेपछि चाहिँ अब म कमला म्याम चाहिँ जानुभएको छ होइन। अब कमला म्यामले चाहिँ गएर अब लाल पूर्जा निकाल्नुहुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ होइन। अब यहाँनिर चाहिँ कमला म्यामले लाल पूर्जा निकाल्न सक्नुहुन्छ कि हुन्न होइन, अब हेर्दै जाउँ है त दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस्, एकदमै रमाइलो हुन्छ, रमाइलो छ होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् त दर्शकवृन्द, एकदमै रमाइलो छ है त। हो हो
दुर्गा आमा,
हो,
हामीले मुनाको पेटमा बच्चा छ
दर्शकवृन्दहरू चाहिँ यहाँनिर चाहिँ होइन अब पुरा भोज भइरहेको रहेछ यहाँनिर होइन। अब दुर्गा आमाको घरमा अब यहाँनिर चाहिँ केही कुराहरू हुँदैछन्, हेर्दै गर्नुहोस् है त। अब यहाँ बिक्की म्यामले चाहिँ के भन्दै हुनुहुन्छ त होइन, हेर्दै गर्नुहोस् है त।
भनेर मुनालाई यत्रो समय विश्वस्त बनायौँ।
हो
यो कुरा मुनाको कानमा पर्यो भने मुना मौन बस्छ होला त। हामीले मुनाको घर बिगारिदिएका छौँ, थाहा पायो भने मार्छे।
मार्दैन मार्दैन, तिमी डराउनै पर्दैन। त्यही पनि यो कुरा त्यसले थाहै पाएकी छैन। अहिले मुनाको ध्यान सबै त्यो रामेको परिवार सिद्ध्याउनतिर छ। अबको 2-4 दिनपछि रामेको परिवार सकिन्छ, त्यसपछि तिम्रो र मुनाको बिहे हुन्छ। अब बिहे भइसकेपछि त त्यसले सारा कुरा थाहा पाएर पनि केही फरक पर्दैन। जे होस् तिम्रो काकाको छोरो डाक्टर भएर चाहिँ हामीलाई साह्रै सजिलो पर्यो। अब दुई दुई पटक जचाउन जाँदा पनि एउटै रिपोर्ट, अनि पत्याउनु परेन त?
हो।
पत्याउन त सबैले पत्याए, मलाई चाहिँ मुनाले थाहा पाउँछ कि भन्ने डर लागिराखेको छ। रामेले डाक्टर खोज्दै गयो र काकाको छोरालाई यातना दियो भने अनि त्यसले मुख खोल्यो भने त हाम्रो सबै योजना चौपट हुन्छ।
हो।
मैले त आफ्नो प्रेमिका पाउनको लागि मात्र यस्तो गरेको।
यति त गर्नै पर्यो नि बिकी बाबु। विगत 12 वर्षदेखि मुनालाई पाउनको लागि भनेर तिमी बसिरहेका छौ। मुनाको पहिलो प्रेमीले मुनालाई पाउन यति पनि गर्नु परेन त?
मुनाको लागि म ज्यान लिन र दिन पनि तयार छु। म मुनालाई धेरै माया गर्छु।
हो। यहाँनिर चाहिँ हैन।
मुनाको दुई दुईपल्ट बिहे भएको भए पनि मेरो लागि स्वीकार्य छ।
हो।
मुनाको बिहे भएपछि मैले मुनालाई धेरै भुल्ने कोसिस गरेँ, तर सकिनँ। विदेश गएँ, तर पनि भुल्न सकिनँ। त्यसैले अहिले म यहाँ आएको हुँ।
जे हुन्छ राम्रो हुन्छ बिकी बाबु।
हो।
बिचरा त्यो रामे पहिला पनि मुनालाई तिम्रो लागि भनेर छोडिदिएको थियो। अब अहिले तिम्रै हातबाट मर्ने भयो। त्यसको भाग्यलाई पनि मान्नै पर्छ बा। अब हामीले अन्त ध्यान दिनै हुँदैन। कसरी कमलालाई मार्न सकिन्छ पुरै ध्यान अब त्यता दिनुपर्छ। बिकी, तिमीले मुनाले अराए जस्तै काम गर्नतिर तिमी लाग।
हो। एकदमै यहाँनिर चाहिँ हैन दर्शकवृन्दहरू, अब चाहिँ यहाँनिर हैन।
KFC International Burger Fest. Enjoy the world of cravings.
हो।
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
मङ्गलदीप गुलाब जामुन पूजा अगरबत्ती। हो, दुईटा दिदीहरू चाहिँ चिया पिउँदै हुनुहुन्छ यहाँनिर, अनि मुना म्याम पनि पिउँदै हुनुहुन्छ हैन।
मुना, हामीलाई त त्यो छाप्रोमा यस्तो चिसो हुन्छ, कमलाले खाना पनि मिठो पकाएर खुवाउन्न है सृजना?
त्यही त, भाइलाई भनेर हामीलाई पनि यो घरमा बोलाउन, साह्रै गाह्रो भयो हामीलाई त।
हो हो, यहाँनिर चाहिँ अब मुनाको घरमा गएर चाहिँ यहाँनिर चाहिँ अब दुईटा दिदीहरू चिया खाँदै हुनुहुँदो रहेछ। मुना म्यामले दिनुभयो होला होइन। अब भन्दै हुनुहुन्छ कि मुना म्यामसँग भन्दै हुनुहुन्छ कि होइन बुहारी, अब हामीलाई त त्यो छाप्रोमा धेरै गाह्रो भयो, यस्तो चिसो हुन्छ कि अब बरु भाइलाई भनेर हामीलाई चाहिँ यहीँ बोलाउनु न भनेर भन्दै हुनुहुन्छ होइन दुईटा दिदीहरूले। अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँनिर चाहिँ, एकदमै रमाइलो छ होइन। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के हुन्छन् कुराहरू होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू। हो, मुना म्यामको कमला म्यामको आगमन। हो, अब चाहिँ दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब कमला म्याम चाहिँ आइसक्नु भएको छ यहाँ घरमा होइन। अब यहाँनिर चाहिँ अब लाल पूर्जा निकाल्नलाई होला सायद होइन, आइसक्नु भएको छ भने चाहिँ मुना म्याम जुरुक्क उठ्नु भएको हजुरहरूले देखिहाल्नुभयो होइन। अब चाहिँ यहाँनिर केही होला जस्तो छ है दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला है त दर्शकवृन्दहरू होइन। अब यहाँनिर हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो हुनेवाला छ है त। हो हो, कमला म्याम,
तैँले चिनी आइमेले मेरो आँगनमा पाइला टेक्ने आँट कसरी गरिस्? यहाँबाट एक पाइला पनि अगाडि सारिस् भने तेरो खुट्टा काटेर फालिदिन्छु।
हो खतरा डायलग।
कमला, तिमी आफ्नै छाप्रोमा जाऊ, झगडा नगर। मुना रिसाएर बसेकी छिन्, फेरि गाह्रो हुन्छ।
हो
हो कमला, तिमी जाऊ, बरु यहाँ आउनु पर्ने त्यस्तो कुनै काम पर्यो भने भन, हामी गरिदिन्छौँ। तिमी आफ्नो बाटो लाग, झगडा नगर।
हो, कमला म्याम चाहिँ अगाडि सरिरहनु भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ होइन।
अगाडि जाँदै हुनुहुन्छ दर्शकवृन्दहरू होइन। अब यहाँनिर के हुन्छ है त? हो हो ओ कमला म्यामले दह्रो फाइट हो। अब चाहिँ यहाँनिर दर्शकवृन्दहरू अब चाहिँ दुईटा दिदीहरूलाई कमला म्यामले फालिदिइसक्नुभयो भने चाहिँ अब मुना म्याम चाहिँ कुद्दै कुद्दै दाउराको ठुन्को होइन यत्रोबाट चाहिँ उठाउँदै हुनुहुन्छ दर्शकवृन्दहरू होइन। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर चाहिँ के हुन्छ होइन, एकदमै रमाइलो हुनेवाला छ। हो हो यहाँनिर चाहिँ कमला म्यामले झ्याप्प समाउनु भएको छ होइन दाउराको ठुन्को। ओ दर्शक वृन्दहरू होइन, कमला म्यामले जुरुक्कै घाँटीमा समाएर उठाएर पछारिदिनु भयो मुना म्यामलाई। हो हो कमला म्यामको जित भएको छ यहाँनिर होइन। हो
म तेरो घरमा चोर्न आएकी होइन, आफ्नो सम्पत्तिको लाल पूर्जा लिन आएकी हुँ। म त जस्तो पछाडिबाट खेल खेलेर अरूको बास उठाउने मान्छे होइन।
ओ
कमलालाई कमजोर सम्झिनु तेरो भुल हो। अब म मौन बस्दिनँ, विचार गर।
मुना म्याम हेरेको हेरेको एकदमै रमाइलो लाग्यो दर्शक वृन्दहरू होइन, एकदमै रमाइलो लाग्यो होइन नि। हजुरहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला होइन।
दिदी, मेरो छाप्रोमा बास चाहिने भए मेरो पछाडि लागेर आउनु।
हो
यो घरमा आउनेलाई मेरो छाप्रोमा बास मिल्दैन, फेरि यता न उताको हुनु पर्ला।
हो पछि पछि आउनु भएको छ होइन दर्शक वृन्दहरू। यहाँनिर चाहिँ कमला म्यामले चाहिँ अब लाल पूर्जा निकालिसक्नु भएको छ होइन, निकालेर पनि अब हिँडिसक्नु भएको छ आफ्नो छाप्रोतिर होइन। भन्नुभएको छ दुईवटा दिदीहरूलाई होइन, अब दिदी अब होइन अब छाप्रोमा जानु मन छ भने आउनु होइन, नत्र भने अब यता न उताको हुनु होला भनेर चाहिँ भनिसक्नु भएको छ होइन। एकदमै रमाइलो छ दर्शकवृन्दहरू होइन, हेर्दै गर्नुहोस् है त। अब एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नु होला होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, रमाइलो छ होइन, एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नु होला है त। हो यहाँनिर चाहिँ अब मुना म्याम जुरुक्क उठ्नु भएको छ। हो
के भयो साने, कुद्दै आउँदैछौ त, कता जान लागेको, के भयो?
हो यहाँनिर चाहिँ
तपाईँको अड्कल सही निस्क्यो रामबेना। म तपाईँलाई नै भेट्न आएको। मुना दिदीको पेटमा बच्चा रहेन रहेछ, यो सब दुर्गा आमाको खेल रहेछ।
हो
हामीले मुनाको पेटमा बच्चा छ भनेर मुनालाई यत्रो समय विश्वस्त बनायौँ।
यो कुरा मुनाको कानमा पर्यो भने मुना मौन बस्छ होला त? हामीले मुनाको घर बिगारिदिएका छौँ, थाहा पायो भने मार्छे।
हो।
मार्दिन मार्दिन, तिमी डराउनै पर्दैन। त्यही पनि यो कुरा त्यसले थाहै पाएकी छैन। अहिले मुनाको ध्यान सबै त्यो रामेको परिवार सिद्ध्याउनतिर छ। अबको 2-4 दिनपछि रामेको परिवार सकिन्छ, त्यसपछि तिम्रो र मुनाको बिहे हुन्छ। अब बिहे भइसकेपछि त त्यसले सारा कुरा थाहा पाएर पनि केही फरक पर्दैन।
हो।
जे होस्, तिम्रो काकाको छोरो डाक्टर भएर चाहिँ हामीलाई साह्रै सजिलो पर्यो। अब दुई दुई पटक जचाउन जाँदा पनि एउटै रिपोर्ट, अनि पत्याउनु परेन त।
हो।
खास कुरो यस्तो रहेछ रामबेना, दुईजना मिलेर मुना दिदी र तपाईँको जिन्दगी बर्बाद पार्न खोज्दैछन्। यही कुरा जानकारी गराउँ कि भनेर आएको।
ल ठिक छ, मलाई पहिल्यै शङ्का लागेको थियो, पक्का पनि यो दुर्गा आमाकै खेल हुनुपर्छ भनेर। तिमी अहिले जाऊ, त्यहाँ के के योजना बनाउँछन् यसै गरी मलाई ल्याएर सुटुक्क सुनाउनु।
अनि अर्को कुरा भेना, त्यो बिक्की भन्ने झ्यापले मुना दिदीको पहिलो प्रेमी रहेछ, अब त्यहीसँग बिहे गर्ने रे।
भनेपछि त्यो मुनाको पहिलो प्रेमी। ठिक छ, त्यसलाई के गर्नुपर्छ म गरौँला। तिमी अहिले यहाँबाट जाऊ, कसैले देख्यो भने गाह्रो पर्न सक्छ।
हो भनेपछि सबै भनिसक्नु भएको छ राम सरलाई होइन? हो। ओ यहाँनिर चाहिँ मुना म्याम चाहिँ होइन दुईटा दिदी अगाडि चाहिँ हुनुहुन्छ होइन। दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ अब मुना म्याम चाहिँ होइन अब रुममा चाहिँ हुनुहुन्छ कोठामा होइन। अनि दुईटा दिदीहरू पनि त्यहाँनिर दुईटा दिदीलाई नि बोलाउनु भएको रहेछ होइन। अब केही कुरा चाहिँ अब भन्न लाग्नु भएको जस्तो छ, सिकाउनु लाग्नु भएको जस्तो छ होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर चाहिँ होइन। अब एकदमै रमाइलो छ क्या दर्शकवृन्दहरू।
त्यो कमलाले म माथि हात उठाई, त्यसको त्यत्रो हिम्मत दुर्गा आमाको छोरीलाई हात उठाउने?
हो।
त्यो रिसाएपछि केही देख्दिन, मार्छे। त्यसको रिस कम्ता कडा छ, तिमीले त्यसलाई चिनेकी नै छैनौ। सहन्छे सहन्छे, हद पार गरेपछि त्यसले मार्छे।
अनि होइन त, पहिला त्यसले हामी दुईवटीलाई हानेर खुट्टै भाँच्दिएकी थिए।
हो।
त्यो तिमी भन्दा पनि कडा छे, रिसाई भने त महाकाली जस्तो बन्छे। मुखियाको छोराको त एउटा हातै काट्दिएकी थिए।
हो।
तपाईँहरू मलाई साथ दिन आउनुभएको कि त्यो कमलाको तारिफ गर्न आउनुभएको? मलाई त्यसको तारिफ सुन्नु छैन। त्यसले म माथि हात उठाएकी छे, जसरी हुन्छ त्यो मर्नु पर्यो।
कमलालाई मार्न त्यति सजिलो छैन मुना। तिमी जुन सपना देख्दैछौ त्यो कहिले पुरा हुँदैन। तिमीले कमलालाई मार्न त के छुन पनि सक्दिनौ।
तपाईँहरूले मलाई साथ दिने कि नदिने त्यति मात्र भन्नुहोस्।
हो, सही कुरो।
अहिले कमला घाँस काट्न गएकी छे, त्यसलाई त्यही मारेर फाल्नुपर्छ। मलाई तपाईँहरू दुईवटीले साथ दिनु पर्यो।
हो।
लु भो मुना, साथ दिन त मन थियो, तर कमलालाई मार्न साथ दिन चाहिँ हामी सक्दैनौँ। तिमी हामीले मारेर कमला मर्दिन। पहिला हामीले धेरै पटक कमलालाई मार्ने कोसिस गरेका, नसकेर थाकेर बसेका।
हो।
अब तिमी पनि त्यतातिर सोच्न छोडिदेऊ।
म भोलि नै यो घर तपाईँहरू दुईवटीको नाममा गरिदिन्छु।
हो।
मलाई साथ दिने कि नदिने त्यति मात्र भन्नुहोस्।
अरू काममा भए साथ दिन्थ्यौ, तर कमलालाई मार्ने काममा साथ दिन सक्दैनौ मुना। यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। कमलालाई छुन जानु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो।
हो।
मार्न गयौँ भने भोलि आफै फसिन्छ। तिमी नरिसाउ, हामीले पहिल्यै कोसिस गरेका हौँ।
हो।
तिमीलाई हाम्रो कुरा विश्वास लाग्दैन भने कोसिस गरेर हेर, तर नतिजा शून्य नै हुने हो। जाउँ दिदी, यो पार नलाग्ने कुरा गरेर केही फाइदा छैन।
हो, दुईटा दिदीहरू पनि निक्लिनु भएको छन् होइन। दर्शकवृन्दहरू, हजुरहरूले यो भिडियो त बुहारी भाग 207 त होइन, यो सिरियल त हजुरहरूले यहाँसम्म हेरिहाल्नु भयो होइन। अब चाहिँ एकदमै होइन रमाइलो लाग्यो मलाई चाहिँ होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो त जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला होइन। मलाई चाहिँ एकदमै धेरै राम्रो लागेको छ कि होइन दर्शकवृन्दहरू। यहाँसम्म हेर्दाखेरि चाहिँ अन्तिममा चाहिँ होइन अब दुईवटा दिदीहरूलाई चाहिँ मुना म्यामले भन्दै हुनुहुन्थ्यो होइन, अब यो बेला भनेको मुना म्याम कमला चाहिँ अहिले घाँस काट्नु गएको छ होइन। अब यही मौका छोपेर चाहिँ अब तपाईँले चाहिँ अब तपाईँहरू दुईजना दिदीहरू मिलेर चाहिँ कमला म्याम कमलालाई चाहिँ सिध्याउनु भनेर चाहिँ मुना म्यामले भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि दुईवटा दिदीहरूले चाहिँ होइन हामी सक्दैनौँ यस्तो काम भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब यति काम गर्नुभयो भने चाहिँ भोलि नै म यो घर चाहिँ अब तपाईँहरूको नाममा पास गरिदिन्छु भन्नुभएको थियो र पनि मान्नु भएन। अब यो काम त अब असम्भव छ होइन, जति नै प्रयास गरे पनि होइन, हामीले पहिले प्रयास गरिरहेको हो, गरिसकेको हो होइन। अब जति नै प्रयास गरे पनि तपाईँ आफै गर्नु होइन, जति नै प्रयास गरे पनि यो काम भनेको शून्यमा हुने हो, तपाईँ आफै गरेर हेर्नु भनेर चाहिँ दुईवटा दिदीहरू चाहिँ निक्लिनु भएको छ होइन। अनि मुना म्याम चाहिँ एकदमै घोरिरहनु भएको थियो दर्शकवृन्दहरू होइन। अब यसको अरू भाग चाहिँ अब हजुरहरूले चाहिँ अब अर्को दिन हेर्नुपर्ने हुन्छ होइन, शुक्रबार मैले लिएर आउने छु दर्शकवृन्दहरू होइन। अनि यो चाहिँ एकदमै रमाइलो छ क्या दर्शकवृन्दहरू, यो अझै बाँकी छन् होइन। योभन्दा अगाडि चाहिँ झन् एकदमै रमाइलो थियो होइन। अब पुरा त्यहाँनिर मुना म्यामको घरबाट चाहिँ होइन पुरा होइन घरमा चाहिँ योभन्दा अघिल्लो भागकोमा चाहिँ अब पुरा एकजना मान्छेले चाहिँ होइन अब मुना म्यामको कमला म्यामको घरमा चाहिँ पुरा चाहिँ अब मार्न जाँदै थियो दुर्गा आमाले खटाउनु भएको गुन्डाहरू होइन। तर तिनीहरूलाई चाहिँ त्यो एउटा केटी जस्तो निक्लेर होइन त्यहाँनिर चाहिँ बनेर चाहिँ होइन पुरा त्यहाँ सुरक्षा कमला म्यामको त्यो परिवारलाई सुरक्षा गरेर चाहिँ पुरा होइन मार्न गएको मान्छेहरू चाहिँ सबैलाई चाहिँ हानिदिनु भएर एकै गरी हानिदिनु भएर चाहिँ जम्मैलाई बिहोस गराएर होइन पुरा त्यहाँनिर चाहिँ अब उता दुर्गा आमाको घरमा चाहिँ आँगनमा लम्पसार पारिदिनु भएको थियो। कोहीलाई कतातिर खाँबोतिर ठाडो पारिदिनु भएको थियो, कोहीलाई भुइँतिर उत्तानो पार्नु भएको थियो, कोहीलाई भित्तातिर होइन। त्यस्तो अवस्थामा चाहिँ होइन बिहान दुर्गा आमा उठेर हेर्दाखेरि चाहिँ त्यस्तो अवस्था देख्नुभएको थियो होइन। अनि उतातिर चाहिँ अब मुना म्याम र विक्की चाहिँ कुद्या कुदै आएको थियो होइन। अब माइत उता घर मुना आमाको दुर्गा आमाको घरमा चाहिँ कुद्या कुदै गएको थियो होइन। आमा यो काम त अब असम्भव भयो भनेर भन्नुभयो होइन। त्यसपछि भनिसक्नु भएपछि अब त्यसपछि त्यस्तो हुँदै हुँदै गरिसकेपछि चाहिँ होइन अब दुर्गा आमाले भन्नुभयो यो कतै यो रामेको काम त होइन भन्दाखेरि उतातिर मुना म्यामले भन्नुभएको थियो होइन होइन यो रामेको काम त होइन, अब यो अरू कसैको काम हो होइन। अब एउटा केटी आएको थियो होइन, त्यो केटीले चाहिँ अब त्यो चाहिँ अब कमलाले चाहिँ एउटा केटी पालेको रहेछ होइन, गुन्डा पालेको रहेछ। तिनीहरूले चाहिँ अब यो सब काम गरेको सबै तिनीहरूकै काम हो होइन, मैले प्रष्ट देखेको एउटा केटी भन्दै हुनुहुन्थ्यो होइन। अब एकदमै रमाइलो लाग्यो यहाँनिर चाहिँ मलाई होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नु होला होइन। यस्तै यस्तै छन् है, एकदम इन्टरटेनमेन्ट सिरियल होइन, यो मनोरञ्जनको लागि बनाइएको सिरियल हो। यसमा चाहिँ मैले एकदमै रियाक्सन गरेको छु होइन। यो ओएसआर युट्युब च्यानलमा आएको छ होइन, यो फुल एपिसोड चाहिँ ओरिजिनल एपिसोड होइन, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ मलाई एकदमै धेरै रमाइलो लागेको थियो। बाँकी भाग चाहिँ अब अर्को भागमा भेटौँला होइन, अब शुक्रबार भेटौँला एकैचोटि होइन। अहिलेको लागि चाहिँ अब ओके बाबाई भन्दा भन्दै अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियो लाइक गरेको च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शक हुन्छ। Okay bye.